हाम्रो नेपाली समाजमा धामी झाँक्री र बिजुवाहरूले चिन्ता बस्दाखेरि विभिन्न किसिमको देवी देवताहरूलाई बोलाएर आफ्नो शरीरमा धारण गरेर त्यही देवी देवताहरूलाई चलाउँदै र खेलाउँदै अलौकिक र परलौकिक शक्तिहरूको मार्गद्वारा भूतकाल र भविष्यकालमा प्रवेश गरेर बितेको भूतकालमा बिरामीको साथमा के घटेको थियो र आउनेवाला भविष्यकालमा के हुनेवाला छ भनेर हेर्ने र विचार्ने गर्नुको साथै त्यही अलौकिक र परलौकिक शक्तिद्वारा बिरामीको उपचार पनि गर्ने गर्दछ। त्यति बेला धामी र झाँक्रीहरूको आफ्नो शरीरमा विभिन्न किसिमको देवी देवताहरू सवार भएको हुनाले गर्दा त्यो बेला धामी झाँक्रीहरूको पुरा शरीरमा भयानक कम्पन आउने गर्दछ। आजको हाम्रो कहानी पनि एकजना पढे लेखेको व्यक्तिले धामी झाँक्रीहरूको तन्त्र मन्त्र शक्ति सबै देखावटी हो भन्दै धामीलाई नै चुनौती दिएपछि धामीले पनि त्यो व्यक्तिको शरीरमा सारा समाजको अगाडि वनदेवी खेलाएर लगाइदिँदाको डरलाग्दो अनुभूति र भोगाई रञ्जित राणा मगरले लेखी पठाउनु भएको छ। कृपया यो च्यानललाई सब्सक्राइब गर्नुको साथै तपाईहरू देश विदेश कहाँ र कुन ठाउँबाट सुन्दै हुनुहुन्छ कमेन्ट गर्नु भएर अवश्य बताइदिनुहोला। आउनुहोस् अब लागौँ आजको हाम्रो कहानीतर्फ। नमस्ते साथीहरू, म रञ्जित राणा मगर मोरङ काने पोखरीबाट। आज मैले तपाईहरूलाई सुनाउँदै गरेको यो कहानी मेरो आफ्नै साथमा घटेको र म स्वयंले भोगेको एकदमै सत्य र साँचो घटना हो। कुरा आजभन्दा त्यस्तै 15-16 वर्ष अगाडिको हो, जुन बेला म काठमाडौँमा बस्ने गर्थे। त्यति बेला मेरो उमेर 21 वर्षको थियो। मेरो बाबा नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो। त्यसैले गर्दा सानै उमेरबाट मेरो पढाइ लेखाइ पनि काठमाडौँमै हुँदै थियो। जहाँसम्म मलाई लाग्छ 2065 सालतिर नै हुनुपर्छ। एकपटक म जाडोको मौसममा मेरो गाउँ काने पोखरी आएको थिएँ। गाउँघरमा मेरै उमेरको दुई चारजना मिल्ने मेरो साथीहरू थियो। एक दिन चटपटे खाँदै गर्दा मेरो साथी किशोरले भन्यो, ओइ रञ्जित, आज लाउरे बाको घरमा ठुलो चिन्ता छ है, जानुपर्छ है केटा। हे मुला के जानु हो त्यस्तोमा, जाबो धामी झाँक्रीहरूको मलाई त एक सुक्को पनि विश्वास लाग्दैन यार। मैले त्यसो भनेपछि मतिर हेर्दै रञ्जितले फेरि भन्यो, त मुलालाई के थाहा यार त्यो धामी कस्तो खतरा छ भनेर। त्यो धामी पोहोरको साल मात्र ताप्लेजुङबाट हाम्रो गाउँमा बसाइ सरेर आएको हो नि। तँलाई धामी मन परोस् या नपरोस्, भाले त मन पर्छ होला नि हैन? चारवटा भाले छ यार, चारवटा। कति खान्छस् कोदोको छ्याङसँग, भरे मसँग हिन मात्रै न केटा, खुब मजा आउँछ यार। गाउँको लोकल भाले त्यो पनि चारवटा भाले भनेपछि रमाइलो हुने भो भनेर म पनि राति 7 बजेतिर किशोर अनि आइतेसँग लाउरे बाको घरतिर बाटो लागे। हामी तीनजना लाउरे बाको घरको आँगनमा पुग्दाखेरि भर्खर मात्र धामीले चिन्ता बस्न भनी सुरुवात गर्न लागेको मात्र रहेछ। हामीलाई देखेर लाउरे बाले हाँस्दै भन्नुभयो, लु है केटा हो, कतै पनि नहराई बस है आज, भरे अन्तिमसम्म तिमीहरूले नै यहाँ सघाउनुपर्छ है मोरा हो। ए भइहाल्छ नि लाउरे बा, त्यसको लागि पिर नगर्नु न, हामी छँदैछौ नि, किशोरले भन्यो। त्यसपछि धामीले पनि तन्त्र मन्त्रहरू बरबराउँदै सुरु हुन थाल्यो। धामी धुमधामसँग आफ्नै तालमा चिन्ता बस्दै थियो अनि रमिता हेर्नेहरूको पनि घुइँचो लागेको थियो। तर मलाई भने धामीमाथि न त विश्वास थियो न त भरोसा नै। राति 11 बजेतिर धामीले मरेको मान्छे गाडेको चिहानबाट माटो ल्याउनु पर्छ भन्यो। त्यति बेलासम्म अरू मान्छेहरू त सुत्न भनी घरतिर गइसकेको थियो। घर बाहिरको मान्छे भनेको म, किशोर, आइते र एकजना भीमे काका मात्र थियौँ। त्यसपछि हामी चारैजना लाइट बालेर चिहानको माटो लिन भनी बाटो लाग्यौँ।
तर चिहानको माटो लिएर फर्किँदाखेरि पछाडि नहेरिकन आउनु भनेको हुनाले हामी चारैजना पछाडि नफर्किकन घरमा आइपुग्यौँ। चिहानको माटोबाट मूर्ति बनाएर धामीले त्यसमा पूजा गरेर त्यो मूर्तिमा एउटा रातो भालेको बलि चढायो। केही बेरमा लाउरेबा र लाउरेनी आमाको ग्रह दशा काटेर अर्को दुईवटा भाले पनि ढाल्यो। त्यसपछि धामीले घरको आँगनमा बलिरहेको धुनीमा एउटा ठुलो भाँडामा पानी उमाल्न लगायो। किशोर अनि भीमे काका भने अर्को ठाउँमा आगो बालेर त्यो तिनैवटा भालेहरू भुत्ल्याउन थाल्यो। पानी भकभकी उम्लिन थालेपछि मैले भने, होइन यो पानी त उम्लिसक्यो त, के गर्नलाई हो? त्यसपछि भीमे काकाले मतिर हेर्दै भन्नुभयो, अहिले धामीले त्यो पानी लाउरेबा र लाउरेनी आमाको टाउकोबाट खन्याउनको लागि हो। दाउरा चाहिँ हाल्दै गर है केटा, पानी उम्लिरहनुपर्छ, सेलाउनु दिनुहुन्न नि। भीमे काकाको कुरा सुनेर मैले मजाकमा हाँस्दै भने, होइन हौ काका, धामीले लाउरेबा र लाउरेनी आमालाई खसी पिल्साए जस्तो पिल्साउन लागेको हो कि के हो? मेरो मजाकप्रति भीमे काकाले हल्का रिसाउँदै भन्नुभयो, खन्याउनु भन्दैमा त्यत्तिकै खन्याउँछ त जाँठा, धामीको आफ्नो शक्ति र मन्त्र जपेर पो खन्याउँछ त। बिना तन्त्र मन्त्र खन्याउँदा त मान्छे पिल्सिहाल्छ नि। हुनु त त जाँठा काठमाडौँमा बस्ने मान्छेलाई के थाहा छ र? हो हो बुढा, सब कुरा तपाईँहरूलाई मात्र थाहा छ भन्दै मैले पनि कुरालाई त्यहीँ टुङ्गाइदिएँ। केही बेरमा धामी आँगनमा आएर त्यो उम्लिरहेको पानीमा तन्त्र मन्त्र गर्दै जोडसँग काम्दै उफ्रिन थाल्यो।
गुरु मारी हते ब्रह्म मार्यो विष्णु मारी।
केही बेरपछि अचानक धामीले त्यो उम्लिरहेको तातो पानीको भाँडा नै उठाएर लाउरेबा र लाउरेनी आमालाई सँगै राखेर नभन्दै टाउकोबाट खन्याइदियो। तातो पानीको बाफ उडेर एकछिन त लाउरेबा र लाउरेनी आमा कता छ देख्न पनि देखिएको थिएन। तर त्यो तातो पानीले लाउरेबा र लाउरेनी आमालाई एकरत्ती पनि पोलेको थिएन। केही बेरपछि डोबाटोमा लगेर अर्को भाले ढाल्दाखेरि रातको 2 पनि बजिसकेको थियो। अब भने धामी पनि विश्राम गरेर लाउरेबाहरूसँग गफगाफ गर्दै थियो। हामी तीनजना भने घरको आँगनमा चारैवटा भालेको मासु बनाउँदै थियौँ। केही बेरमा भीमे काकाले भित्रबाट एक बाल्टी कोदोको छ्याङ लिएर आउनुभयो। भीमे काका आएर खै त केटा हो, पाकेन मासु भनेर सोध्न थालेपछि पाक्न लागि हौ काका भनेर किशोरले छोटो जवाफ दियो। केही बेरमा भालेको मासु पाकिसकेपछि सबैजना मासुसँग कोदोको छ्याङ पिउँदै आगो तापेर गफ लगाउन थाल्यो। गफै गफमा किशोरले भीमे काकातिर हेर्दै भन्यो, हो भीमे काका, साँच्ची यो धामीले त जसलाई पनि कमाउँछ भनेको होइन र? भीमे काकाले मासु चपाउँदै भन्यो, किन र, त जाँठालाई काम्नु मन छ र? त्यसपछि किशोरले हाँस्दै भन्यो, होइन हौ काका, यो रञ्जितलाई धामी झाँक्रीहरूमाथि विश्वास लाग्दैन रे, त्यसैले मिल्छ भने धामीलाई भनेर यसलाई पनि यसो कमाइदिउँ न भनेर नि। त्यति नै बेला उनीहरू बीचको कुरा काट्दै मैले भने, के कमाउनु सक्छ होला र? आफू काम्नु र अरूलाई कमाउनुमा धेरै फरक पर्छ नि, मलाई त एक सुक्का पनि विश्वास नै लाग्दैन। कोदोको छ्याङले रन्थनिएको भीमे काकाले पक्का काम्नु मन छ त तँलाई रञ्जिते, डराउनु त डराउँदिनस् भनेर मलाई सोध्न थाल्यो। मैले पनि हाँस्दै भने, हे काका, के डराउनु हौ बेकारमा। केही बेरमा सबैजनाले भाले र कोदोको छ्याङ खाइसकेपछि भीमे काकाले मलाई धामीको नजिकै लगेर भन्यो, लौ न झाँक्रीबा, यो केटालाई धामी झाँक्रीमाथि विश्वास नै लाग्दैन भन्छ, एकपटक यसलाई उफारिदिनु पर्यो तपाईँले। भीमे काकाको मुखमा हेर्दै धामीले मुस्कुराउँदै भन्यो, हौ कुदेर खोला र जङ्गलतिर जान्छ होला नि त फेरि, भरै खोजी ल्याउँदाको हैरान हुन्छ है बेकारमा। त्यसै बीचमा लाउरे बाले पनि कुरा थप्दै भन्नुभयो, आजकलको भुराभुरीहरूलाई यस्तो कुरामा कहाँ विश्वास हुन्छ र, एकपटक केटालाई देउता चढाएर मजा चखाइदिनु न त। त्यसपछि धामीले मलाई उसको नजिकै बस्न लगायो। म पनि कुनै सङ्कोच नमानी उत्सुकताको साथ धामीको नजिकै गएर बसे। त्यसपछि धामीले एउटा रुद्राक्षको माला आफ्नो घाँटीबाट उतारेर मेरो घाँटीमा भिराइदियो।
तर त्यति बेलासम्म पनि धामीले मलाई कमाउँछ भनेर मैले पत्याएको भने थिएन। त्यसपछि धामीले केही अक्षता चामल जपेर मेरो टाउकोमाथि राखिदियो अनि कलशको पानी मेरो शिरमा छर्किदिएर धामीले ढ्याङ्ग्रो ठटाउँदै देवी देवताहरू पुकार्न थाल्यो।
हामी तिरबासा खेलाउँला। सय गङ्गा वर सय गङ्गा पर सय कदम वर सय कदम।
तर अचानक केही बेरमा मेरो खुट्टाको पाइतालाबाट चिसो हुँदै आउन थाल्यो अनि त्यो चिसोपनले मेरो मुटुमा छोएको जस्तो भएपछि मेरो मुटु बिस्तारै बिस्तारै जाडोले कामेको जस्तो भएर काम्न पो थाल्यो। केही बेरपछि त मेरो मुटुको कम्पन बढेर पुरा शरीर नै बेसरी काम्न पो थाल्यो। म बिस्तारै बिस्तारै शून्यतामा विलीन हुन थाले। त्यसपछि हेर्दा हेर्दै मेरो आँखामा अन्धकार छाएको जस्तो हुन थाल्यो। तर केही पलमा मेरो पुरा शरीर कपासको भाँति हल्का महसुस हुन थालेपछि मेरो आँखामा एउटा भयानक घनघोर जङ्गल देखा पर्न थाल्यो। मेरो आँखामा देखा परिरहेको त्यो जङ्गल अति सुन्दर र शान्त लाग्थ्यो। अनि त्यो जङ्गलमा ठुलो ठुलो झरनाहरू पहाडको शिखरबाट झरिरहेको थियो। त्यहाँको रुखहरू पनि एकदम हरियो र विशाल देखिन्थ्यो। जता हेरे पनि सुन्दर जनावर र पन्छीहरू देखिन्थ्यो। त्यो जङ्गलमा मिठो फलहरू जताततै लटरम्म फलिरहेको नजर आउँथ्यो। सुन्दर फुलहरूको मिठो बास्नाले त्यो पुरा जङ्गल नै मगमगाइरहेको थियो। त्यो जङ्गलमा मेरो शरीर हावामा तैरिएर मेरो मनले जता भन्यो त्यतैतिर आफै उडिरहेको थियो। केही बेरमा मेरो कानमा ढोल ढ्याङ्ग्रोहरू बजेको आवाज आउन थाल्यो। त्यसपछि अचानक त्यो घनघोर जङ्गलमा मैले त्यो धामी बालाई देखेँ। अनि त्यो धामी बाले मलाई नचाउँदै नचाउँदै त्यो जङ्गलको ठुलो पहाडको चोटीतिर लिएर जानु थाल्यो। जाँदा जाँदै धामी बाले मलाई त्यो पहाडको चोटीमा भएको एउटा विशाल मन्दिरभित्र लिएर जानुभयो। सुन चाँदी र हिरा मोतीले सजिएको त्यो विशाल अनि सुन्दर मन्दिरमा एउटा विशाल डरलाग्दो बाघमाथि सवार भएकी साक्षात् देवी माताको दर्शन भएपछि म एक्कासी झसङ्ग भएको जस्तो भएर होसमा आउँदाखेरि मेरो वरिपरि किशोर आइते अनि भीमे काका लगायत लाउरेबाको पुरा परिवारहरूले मलाई एक नासले हेरिरहेको रहेछ। म होसमा आइसकेपछि अझैसम्म पनि मेरो शरीर आफै कामिरहेको थियो अनि मेरो हात खुट्टाभरि खरानी नै खरानी लाग्नुको साथै मेरो पुरा शरीर पसिनाले लपक्क भिजेको थियो। म होसमा आइसक्दा पनि कामिरहेको मेरो शरीरलाई मैले कन्ट्रोल गर्न खोजेँ, तर त्यति बेला मेरो आफ्नो शरीर मेरो बसमा थिएन। त्यसैले मेरो पुरा शरीर अझैसम्म पनि आफै कामी नै रहेको थियो। तर जब धामीले केही तन्त्र मन्त्र जपेर मेरो टाउकोमा हात राखेपछि मेरो शरीर अब भने काम्न बिल्कुल बन्द भयो। तर मेरो मुटुभित्र भने अझैसम्म पनि हल्का कम्पन महसुस हुँदै थियो। त्यसै बीचमा लाउरेबाले हाँस्दै भन्नुभयो, कस्तो हुँदो रहेछ त केटा, अब त धामी झाँक्रीमाथि विश्वास भयो कि अझै भएको छैन? मैले रुखो हाँसोसहित मुन्टो हल्लाएर विश्वास भयो भन्ने सङ्केत गरिदिए। मलाई सपना हो कि विपना हो जस्तो अनुभूति भइ नै रहेको थियो। तर किशोरले खरानी नै खरानी लागेको मेरो खुट्टा समाउँदै भन्यो, खै तेरो खुट्टा हेरौँ त, पोलेको छैन? त्यत्रो ठुलो आगोभित्र पसेर नाच्न थालिस् त मुला। किशोरको कुरा सुनेर मैले आँगनमा बालेको धुनीतिर नजर लगाउँदा त्यति ठुलो आगो र कोइलाहरू त छरपष्ट भएर निभिसकेको रहेछ। उनीहरूको भनाइ अनुसार त्यो आँगनमा बलिरहेको त्यति ठुलो आगोभित्र पसेर म काम्दै अनि नाच्दै त्यो आगोको रातो कोइलाहरू पनि मैले चपाएर खाएछु।
तर पनि न त मेरो हात खुट्टामा आगोले पोलेको थियो, न त मेरो मुख र जिब्रो नै आगोले जलेको थियो। तर मलाई भने आफू त्यो आगोभित्र पसेर नाचेको अनि त्यो आगोको कोइलाहरू मैले टिपेर खाएको मलाई केही पनि पत्तो नै छैन। त्यो अद्भुत शक्तिको अनुभवले त्यो पल मलाई शब्दहीन बनाएको थियो। त्यही दिनबाट सबै धामी झाँक्रीहरू नक्कली हुँदैन अनि कुनै धामी झाँक्रीहरूसँग साँच्चीकै अलौकिक र परलौकिक शक्ति हुँदो रहेछ भनेर मैले विश्वास गरेँ। त्यो रात मैले निकै अनौठो र आश्चर्य लाग्दो अनुभव गर्नुको साथै साक्षात् देवी भवानीको दर्शन पनि गर्न पाएको थिएँ।